नमस्कार सबैलाई। यो चाहिँ हाम्रो वेबसाइट हो अहिले 2081 को है। अहिले हाम्रो वेबसाइट चाहिँ यस्तो छ है। अब यसमा चाहिँ अहिले धेरै कुराहरू थपिरहेछ पहिलाभन्दा हैन, तर पनि अब म यहाँ एकचोटि के के छ अहिले यहाँ भन्न गइरहेको छु हैन। पहिला यहाँ लगइन गर्ने हो। हाम्रो लगइन गर्दाखेरि चाहिँ तपाईँले जस्तै यहाँ यसरी लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि चाहिँ तपाईँले यहाँ आफ्नो पोस्टहरू यहाँ देख्नुहुन्छ सबै हैन। नर्मल तपाईँले के के पोस्ट गर्नुभएको छ यसरी देख्नुहुन्छ। अनि फर्स्टमा यहाँ जाउँ my listing हैन। My listing भनेको यो तपाईँको पोस्ट हेर्नलाई हो। त्यसपछि आउँछ सब्सक्रिप्सन। सब्सक्रिप्सनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब कुनै अब सब्सक्राइब गर्नुभएको छ, सर्चहरू पनि सब्सक्राइब गर्नु मिल्छ हैन। यसको लागि चाहिँ म छुट्टै भिडियो बनाउँला पछि हैन। जस्तै यसमा सब्सक्रिप्सन भन्दाखेरि चाहिँ तपाईँले कसैको कुनै तपाईँले सर्च गरिराख्नु भएको छ अरे, त्यसलाई तपाईँको त्यो सर्च गर्नुभएको एकैछिनमा तपाईँको देखाउने यसमा चाहिँ देखाउँछ हैन। यो चाहिँ सब्सक्रिप्सन बटन हो। अनि यसमा चाहिँ तपाईँले सब्सक्राइब गर्नुभएको कुनै आइटमहरू छ भए चाहिँ तपाईँको यता देखाउँछ है। अनि त्यसपछि my profile भन्नाले चाहिँ तपाईँको प्रोफाइल हुन्छ। यसबाट चाहिँ तपाईँले यहाँ तपाईँको के भन्छ यसलाई प्रोफाइल पिक्चर चेन्ज गर्न मिल्छ, यसमा नामहरू चेन्ज गर्न मिल्छ, मोबाइल नम्बर चेन्ज गर्न मिल्छ, तपाईँको आफ्नो नम्बर चेन्ज गर्न मिल्छ। अनि पछि तपाईँको डिटेल्सहरू राख्ने हो। अनि यसमा चाहिँ तपाईँको प्यान नम्बरहरू छ, प्यान नम्बर पनि यसरी हाल्ने हो है। यस्तो गरेर तपाईँले सेभ गर्दाखेरि तपाईँको सेभ हुन्छ। अनि यसमा चाहिँ आइटम्स भन्नाले चाहिँ तपाईँले आइटम्सहरू के के तपाईँले सेल गरेर राख्नु भएको छ। अब यसमा चाहिँ तपाईँको प्रमोट पनि गर्नु मिल्छ तपाईँको। जस्तै अहिले तपाईँको टपमा ल्याउनलाई तपाईँको 9 रुपियाँ 90 पैसा छ है। फेरि यो तपाईँको टपमा ल्याउने फी हो यो। अनि यो चाहिँ my make premium भन्दाखेरि चाहिँ तपाईँको एक दिन तपाईँको अगाडि देखाउने हो कि एक विकसम्म देखाउने हो कि 1 मन्थकोसम्म देखाउने हो। यसको प्राइस चाहिँ यता साइडमा लेखिरहेको हुन्छ। अनि पछि हाइलाइट्स गर्ने कि तपाईँको हाइलाइट्स भनेको पहेँलो कलरमा आउँछ हैन। तपाईँको पहेँलो कलर देखाउँदाखेरि चाहिँ तपाईँको 9 रुपियाँ, 17 रुपियाँ 15 पैसा, एक विकको 26 रुपियाँ हैन, 1 मन्थको 54 पैसा मात्र लाग्छ, 54 रुपिस। अनि त्यसपछि यो अटोमेटिकली रिपब्लिस भन्नाले चाहिँ तपाईँको 12 घन्टामा वान टाइम, 12 घन्टामा वान टाइम तपाईँको फेरि अटो रिपब्लिस हुन्छ कि यसमा चाहिँ। अनि तपाईँ चाहिँ एक दिनमा रिपब्लिस गर्ने हो कि 3 दिनमा रिपब्लिस गर्ने हो कि हैन, 1 विकमा रिपब्लिस गर्ने हो, 1 विकसम्म रिपब्लिस गर्न राख्ने हो हैन। त्यो चाहिँ यसमा हो। अब तपाईँको एकचोटि गर्ने कि दुईचोटि गर्ने कि तिनचोटि गर्ने कि 4 5 6 4 5 10 यसमा चाहिँ यसरी देखाउँछ है। अनि यो तपाईँको वालेट एन्ड प्याक, यसमा चाहिँ तपाईँको वालेटमा कति पैसा छ हैन, यो चाहिँ यहाँ देखाउँछ। यो चाहिँ तपाईँको भित्रको मात्र हो है, यो फेरि तपाईँको ई सेवा आइडी त्यस्तोहरूको चाहिँ होइन, यो चाहिँ भित्रको मात्र हो। अनि त्यसपछि यसमा चाहिँ तपाईँले रिफरल, तपाईँको इन्भाइट लिङ्क, रिफरल कोड पनि हुन्छ। यो कोड चाहिँ तपाईँले अरू साथीहरूलाई तपाईँले रिफर कोड तपाईँले युज गराउनु भयो कि चाहिँ तपाईँलाई 10 रुपियाँ बोनस आउँछ है। अनि त्यो बोनस चाहिँ तपाईँले युज गर्न मिल्छ। जस्तै अब त्यसमा चाहिँ क्रेडिट प्याक्सहरू, जस्तै तपाईँको बुस्ट गर्नलाई यसमा भित्रै बुस्ट गर्नलाई तपाईँको प्याक्सहरू सकिँदाखेरि चाहिँ तपाईँले यसमा प्याकहरू किन्न सक्नुहुन्छ है। यसमा एड टु कार्ट गर्ने हैन, त्यसरी किन्न सक्नुहुन्छ। अनि जस्तै यसमा मेम्बरसिप भन्नाले चाहिँ तपाईँको अहिले चाहिँ कुन चाहिँ तपाईँ क्याटेगोरीमा छ हैन, तपाईँको त्यो हेर्न सक्नुहुन्छ। जस्तै अब not verified, यो चाहिँ तपाईँको not verified भन्नाले चाहिँ तपाईँको जसको चाहिँ तपाईँको भेरिफाइड छैन, उसले चाहिँ पैसा तिर्ने तर उसले चाहिँ प्यान नम्बरहरू नदिने हैन, उहाँहरूलाई चाहिँ हामीले 100 रुपियाँमा तपाईँको एक वर्षमा 5वटा पोस्टसम्म गर्न दिइरहेको हुन्छ।
यहाँ चाहिँ 10 वटासम्म फ्री पोस्ट गरेर हुन्छ, एक वर्षमा 10 वटा मात्र गर्नु पाउँछ है उहाँहरूले चाहिँ। यो चाहिँ तपाईँको बायर युजर भयो, यो चाहिँ तपाईँको 10 रुपियाँको हो तर फ्रीमै गरेर हुन्छ हामीले। यसमा चाहिँ तपाईँको बायरले चाहिँ पोस्ट गर्न मिल्दैन, तपाईँको 0 नै हुन्छ। अनि यो चाहिँ तपाईँको 500वाला ट्रस्टेड युजर भन्छ। यसमा चाहिँ हामीले प्यान नम्बरहरू भेरिफाइड, नागरिकता भेरिफाइड गरेर चाहिँ तपाईँको यो युजर चाहिँ हामीले दिन्छ होइन। यसमा चाहिँ 365 डेजमा चाहिँ तपाईँको 1000 पोस्ट तपाईँले गर्न सक्नुहुन्छ होइन। यसपछि ब्यानर भयो। ब्यानरको चाहिँ अहिले चाहिँ हाम्रो यो चलिरहेछ, रिपेयरमा चलिरहेछ, यो पछि त तपाईँको लाइभ हुन्छ। अनि यो चाहिँ अर्डर्स एन्ड सेल्स भनेको चाहिँ यो तपाईँको सेलरहरूलाई मात्र हो है। यो फेरि जस्तै तपाईँको यसमा कुनै आइटम तपाईँले सेल राख्नुभयो कि चाहिँ तपाईँको यहाँ के भइरहेछ, तपाईँको जस्तै कुनै अर्डर आयो अरे, तपाईँको अब कुन चाहिँ स्ट्याटस छ, तपाईँको कम्प्लिट भयो कि तपाईँले सबै यहाँबाट चेन्ज गर्न मिल्छ है। यसमा हेर्न सक्नुहुन्छ यो चाहिँ अर्डर्स एन्ड सेल्स। अब यसमा चाहिँ यो चाहिँ पर्चेस भयो, यो चाहिँ सेल्स हो होइन। सेल्स कति भइरहेछ यो यसरी हेर्न सकिन्छ है तपाईँको आफ्नो चाहिँ। अनि यो चाहिँ प्रडक्ट म्यानेजमेन्ट, यसमा चाहिँ अब तपाईँको प्रडक्टहरूमा चाहिँ तपाईँको यो चाहिँ तपाईँको सामान बाँकी छ कि छैन, अनि तपाईँको सिपिङ लाग्छ कि लाग्दैन त्यो यसमा मिलाउनु मिल्छ, क्वान्टिटी मिलाउनु मिल्छ है यसमा सबै प्रडक्टको चाहिँ। कुनै कुनै आइटमहरूको चाहिँ तपाईँको चेक विथ सेलर गर्दाखेरि तपाईँको यसमा केही मिलाउन मिल्दैन। अनि पछि त्यसमा आउँछ एड टु कार्ट। यो कार्ट भनेको चाहिँ तपाईँले कुनै अब तपाईँले कसैको यहाँ कसैको सामान चाहिँ तपाईँले किन्नुभयो कि चाहिँ यसमा एड टु कार्ट गर्नुभयो कि चाहिँ त्यसमा आएर देखाउँछ। जस्तै यो सपोज यसमा गएर यहाँ एड टु कार्ट भन्ने बटन हुन्छ, भनेको बटन छैन क्या हो, जस्तै कुनै कुनैमा हुँदैन, कुनै कुनैमा सेलरले अब तपाईँको एड टु कार्ट हटाइरहेको हुन्छ क्या, त्यो भएकोले चाहिँ कुनै कुनै देखाउँदैन होइन। जस्तै अब धेरैले अब एड टु कार्ट बटन चाहिँ राखिरहेको हुँदैन, जस्तै अब यसरी राखिरहेको छ भने चाहिँ हामीले एड टु कार्ट यसरी एड टु कार्ट गर्दाखेरि चाहिँ यो कार्ट बटनमा चाहिँ गएर देखाउँछ। अब तपाईँको चाहिँ यहाँ ब्याङ्क ट्रान्सफर भन्ने हुन्छ, ब्याङ्क ट्रान्सफर नभएसम्म तपाईँको यो सामान चाहिँ प्रोसेसमा हुँदैन। यो तपाईँको यत्तिकै एड टु कार्ट गरेर मात्र हुँदैन, यो तपाईँको ब्याङ्क ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि यो पेमेन्ट्स भनेको चाहिँ तपाईँले अहिलेसम्म के के पेमेन्ट गर्नुभएको छ होइन, यसरी देखाउँछ। तपाईँलाई रिसिभ भएको पनि तपाईँलाई देखाउँछ। अनि त्यसपछि तपाईँको जस्तै कार्ट भइहाल्यो, डाउनलोड्स भन्दाखेरि चाहिँ यो तपाईँको यसमा चाहिँ हामीले खास गरी यसमा जस्तै फाइलहरू राखेर डाउनलोड गर्ने मिल्ने बनाएको थियो, तर फाइलहरू खासै कसैले राख्दैन होइन, त्यही भएकोले डाउनलोड्समा त्यति खासै केही छैन। अनि पछि बिजनेस प्रोफाइल भन्नाले चाहिँ तपाईँको बिजनेस प्रोफाइल भन्दाखेरि चाहिँ तपाईँको बिजनेस देखाउने चाहिँ हो। जस्तै यसरी देखाउँछ, तपाईँको भेरिफाइड भनेर आउँछ होइन, हामीले भेरिफाइड पनि गरेर हुन्छ धेरै जस्तो। यसरी आफ्नो प्रोफाइललाई चाहिँ अलिकति राम्रो गरेर यसरी सबै आफ्नो डिटेल्सहरू राख्न मिल्छ। हाम्रो चाहिँ यहाँ नेट अलिकति स्लो नै छ, त्यही भएको कारणले। अनि हामी कहाँ पुगिरह्यो भन्दाखेरि चाहिँ भर्खरै हामी बिजनेस प्रोफाइल पुग्यो। अब फेभरेट लिस्टिङ भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई कुनै चिज तपाईँले फेभरेट, तपाईँलाई यस्तो हेर्दाखेरि राम्रो लाग्यो भए चाहिँ त्यसलाई चाहिँ फेभरेट गर्नु मिल्छ। जस्तै अब यसलाई तपाईँले फेभरेट गरेर होइन, ल यो चाहिँ फेभरेटमा भयो, यो चाहिँ मन पऱ्यो भन्दाखेरि फेभरेटमा बस्छ कि तपाईँको। जस्तै अब तपाईँको माई एकाउन्टमा गयो, यहाँ फेभरेट आइटम्समा गएर यस्तो हेर्दाखेरि तपाईँको एउटा आइटम फेभरेटमा बस्छ होइन। यो त फेभरेट भन्दाखेरि यसको अब रेटहरू बढेछ कि घटेछ कि पछि हेर्न मिल्छ एकैछिनमा, त्यही भएर फेभरेट आइटम्स गर्दाखेरि तपाईँको यहाँ नोटिफिकेसनमा आउँछ, यसबाट ठ्याक्क डाइरेक्ट पनि हेर्न मिल्छ।
अनि त्यसपछि रेटिङ भन्नाले चाहिँ तपाईँले चाहिँ कति रेटिङ पाएको छ त्यो हेर्न मिल्छ है। तपाईँको जस्तै 5 रेटिङ छ होइन, अब मलाई पनि कोही कोहीले रेटिङ गरेर अब आफूले आफूलाई पनि एउटा त गर्न मिल्छ, अरू चाहिँ गर्न मिल्दैन। अनि पछि म्यासेज भन्नाले चाहिँ तपाईँको म्यासेज अब कसैलाई अब तपाईँले म्यासेज सेन्ड गर्ने भए चाहिँ यसमा म्यासेज गर्न मिल्छ है। अनि पछि यो चाहिँ तपाईँको पब्लिक प्रोफाइल भयो। पब्लिक प्रोफाइल भन्नाले यो तपाईँको बिजनेस प्रोफाइल भयो। अनि यहाँ चाहिँ लगआउट बटन हुन्छ। तपाईँको सबै सिद्धिसकेपछि तपाईँले लगआउट गर्दाखेरि राम्रो हुन्छ या चाहिँ लगइन गरिराख्दाखेरि पनि राम्रो हुन्छ। अब हाम्रोमा भएको यति नै हो होइन। अब ठिकै छ। अब तपाईँलाई केही अब धेरै इन्फर्मेसन चाहिन्छ भए चाहिँ तपाईँले हाम्रो कन्ट्याक्ट नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।